स्पर्श च्यानलको नियमित दर्शक बन्नको निम्ति सब्सक्राइबमा क्लिक गर्नुहोस् अनि डेली अपडेट्सको निम्ति बेल आइकन दबाउनुहोस्। Admission open for hospitality and food and beverage service. Admission open at Don Bosco Tech, Siliguri. Housekeeping and front office. Intense 3 months course with practical exposure, spoken English, OJT, live, soft skills, personality development, etc. 100% job placement after training. Certificates after training. Contact 8250391473, 8145574961, 8158833038, or you can visit siliguri.dbtech@gmail.com. यहाँको ठाकुरबाडी स्थित श्यामादेवी भवनमा कालिम्पोङ व्यापारी एकता समितिको आयोजनामा जीएसटी विषय लिएर एउटा सभा बसेको छ। सभामा दार्जिलिङ अनि सिलगढीका पदाधिकारीहरू उपस्थित थिए भने सभामा व्यापारीहरूले विभिन्न समस्याहरू राखे भने पदाधिकारीहरूले ती समस्याहरूको हल गर्ने बताए। पदाधिकारीहरूमा सिलगढीबाट चैतन्य दे सरकार, Additional Commissioner, Ashish Mukherjee, Tax Officer, Siliguri Zone, दार्जिलिङबाट दावा छिरिङ भुटिया, Joint Commissioner, Tania Lama, Deputy Commissioner, Gita Chhetri, SDO, Phurbu Lama, SDO आदि उपस्थित थिए। उक्त सभा विषयबारे व्यापारी संगठनका उपाध्यक्ष एसके सिन्हा अनि एडिसनल कमिश्नर चैतन्य दे सरकारले यस्ता जानकारी दिएका छन्।
ये सभा का आयोजन कालिम्पोंग व्यापारी एकता समिति के द्वारा किया गया, जिसमें कालिम्पोंग के सभी क्षेत्र के व्यापारी सम्मिलित हुए थे और सभी व्यापारियों ने अपनी समस्या आए हुए पदाधिकारियों के सामने रखे। उन्होंने हमारी समस्याओं को ध्यानपूर्वक सुना और वो समस्याओं को हल करने के सुझाव भी दिए और बहुत सारे बातें उनसे हम लोगों ने की और सभी क्षेत्र के व्यापारी उसमें उपस्थित थे और सभी ने अपनी अपनी समस्याएं उनके सामने रखी, एक एक करके अपनी समस्याएं रखी। उन समस्याओं को समाधान करने हेतु उन्होंने अपने सुझाव हम लोगों को दिए हैं और कालिम्पोंग व्यापारी एकता समिति आए हुए पदाधिकारियों के प्रति आभारी है, जो उन्होंने यहाँ अपना कीमती समय दे के हमारी समस्याओं को सुना और हमारी समस्याओं को समाधान करने हेतु उन्होंने सुझाव दिए हैं। और आगे भी उनका कहना है कि आगे भी इस तरह का जब कभी भी ज़रूरत पड़ेगा तो इस तरह का जीएसटी का सेमिनार हम लोग आगे भी करेंगे। और उनका कहना था कि जब भी कालिम्पोंग व्यापारी एकता समिति की कोई भी समस्या होगी तो समस्या हेतु उसके समाधान करने के लिए वो लोग प्रयासरत रहेंगे। हम सभी कालिम्पोंग व्यापारी एकता समिति के सदस्य उनके प्रति आभारी हैं, जो उन्होंने आकर हमारी समस्याओं को सुना और समाधान करने का प्रयास किया है। इसके लिए हम सब उनको अपने तरफ से हार्दिक धन्यवाद दे रहे हैं।
हमारा डिपार्टमेंट से एक सर्वे टीम यस्टरडे से आज तक हम सर्वे करते हैं कालिम्पोंग में। जो जो लोग नंबर लिया है, जीएसटी रजिस्ट्रेशन लिया है, कोई कोई रजिस्ट्रेशन नंबर नहीं लिया है। Though GST has been introduced 1 year back and the provisions of GST is almost clear to the trade bodies, but still there are some gray areas, dark areas where the dealers have confusions and they have some technical lacking, technical knowledge lacking, so that they are not in a position to file return or upload the required informations. We are conducting the survey to get familiar with these problems. So the dealers are facing such problems. We are getting to solve their problem and provide assistance so that they can file their return properly. And also The unregistered person who have got liability but have not applied for registration, we are pointing such persons so that and helping them so that they can file application for registration under the GST Act. Our motto is not to penalize the person. Our motto is to provide assistance to the person, because there are some businessmen who are not acquainted well with the computer system. Huh? And government is public. Government and public are part and parcel. So we are providing assistance to this person.
भर्खरै कालिम्पोङ डिस्ट्रिक्टको निम्ति नयाँ नियुक्त डिआई अफ स्कुल्स दुलाल सरकारलाई यहाँको गर्ल्स सेन्टेनरी हल स्थित कार्यालयमा हिल टेराई प्राइमेरी टिचर्स एसोसिएसन कालिम्पोङ डिस्ट्रिक्टले स्वागत जनाएको छ भने अब विद्यालयको समस्याहरू सुल्झाउन धेरै सजिलो पर्ने एसोसिएसनका सदस्य आइपी शर्माले मन्तव्य पोखेका छन्।
हामी कालिम्पोङ डिस्ट्रिक्ट प्राइमेरी टिचर्स एसोसिएसन हो कि हिल तराई प्राइमेरी टिचर्स एसोसिएसन भनेर कालिम्पोङ डिस्ट्रिक्ट अहिले हामीले नयाँ नामाकरण गरेको छ कि हामी अति खुसी छौँ कि मिस्टर दुलाल सरकार डिआई अफ स्कुल्स कालिम्पोङ डिस्ट्रिक्ट भनेर आज मात्र उहाँले जोइन गर्नुभयो र कालिम्पोङ डिस्ट्रिक्ट भएपछि यो प्रथमपल्ट हो प्राइमेरीमा डिआई यसरी आइदिनु भएको। र हामीसँग धेरै समस्याहरू छ, केही स्कुलको समस्यादेखि लिएर अफिसको समस्या। हाम्रो अफिसमा खालि एकजना एसआई मात्रै हो कि डिलिङहरू कोही नभएको, कतिवटा समस्याले हामी घेरिएको थियौँ। तर आशा छ डिआई सर आइदिनु भयो कि र अब हामी एक एक गर्दै स्टेप बाई स्टेप सबै समस्यालाई हामी समाधान गर्ने हाम्रो कोसिस, हामी सरलाई हामी भरमग्दुर सहायता गर्छौँ। एसआई म्यामहरू हामीसँग हुनुहुन्छ, दुईजना एआई म्यामहरूले पनि जोइन गरिसक्नु भएको छ हो। र अहिले अफिसको सेटलमेन्ट भएको छैन प्राइमेरी डिआईको, र हामी डिएमसँग बसेर डिएमलाई एकपल्ट सोध्छौँ हामी, र त्यो हामी कहाँनिर उहाँले अब अफिसको लागि उयो गरिदिनुहुन्छ र भएन भने अल्टरनेट हामीले पिटिटिआईमा हामीले एउटा सल्लाह भएको छ, पिटिटिआईमा दुईवटा रुम दिनुहुन्छ। फर the time being हामी जसरी पनि हामी हाम्रो डिआई अफिस रन गराएर कालिम्पोङ डिस्ट्रिक्टको प्रत्येक प्राइमेरी स्कुलको समस्याहरू इच एन्ड एभ्री प्रब्लम्सहरू सल्भ गर्ने हामीले कोसिस गरेको छौँ। र यो बोर्डमा म प्रथमपल्ट हो कि डिस्ट्रिक्ट स्कुल बोर्डको मेम्बर भएर गएको छु र मलाई अति खुसी लागेको छ कि कालिम्पोङ डिस्ट्रिक्टमा पनि यसरी अब एउटा डिआई हो कि फुल फ्लेजेड डिआई आएपछि हामीले धेरै समस्याहरू चाहिँ हामी यहाँबाट दार्जिलिङ जानु पर्थ्यो, कतिवटा समस्या थियो हाम्रो टिचर्सहरूलाई दार्जिलिङ गएर घरि डिआई भेट्दैन, घरि बोर्डमा कसलाई भेट्दैन। अब डिआई हामी हर हमेसा हाम्रो साथमा हामी पाउँछौँ र हामी प्रत्येक समस्याको समाधान गरेर प्राइमेरी स्कुलको जुन गरिमालाई बचाइराख्ने र जुन क्वालिटी एडुकेसनप्रति हामी एकदमै अघि बढेर हाम्रो बिपिएल क्याटेगोरीको नानीहरूलाई राम्रो तरिकाले शिक्षा दिएर अघि बढाउने हामीले एउटा कोसिस गरेको छौँ हो। र हाम्रो कालिम्पोङ डिस्ट्रिक्टमा तिनवटा सर्कल छ, कालिम्पोङ इन्टेन्सिभ सर्कल जसको बोर्ड मेम्बर म आफै छु, अनि जेनरल सर्कल जसलाई अलगढा लाभाहरूलाई लिएर एउटा जेनरल सर्कल बनेको छ र एउटा गोरुबथान सर्कल। तर आज चाहिँ डिआई साहबलाई जस्ट हाम्रो welcome मात्रै हो, हाम्रो दुईवटा सर्कलको साथीहरू आज आइपुग्नु सक्नु भएन किनभने डिआई साहबको भोलि कि पर्सि मात्रै जोइन गर्ने भन्ने हामीले एउटा भर्बली खबर पाएको थियौँ। र अलिक पछि हामी सबै तिनैवटा सर्कलको प्रतिनिधिहरूलाई लिएर, एसआई म्यामहरूलाई लिएर, गोरुबथानको एसआईलाई पनि लिएर, जेनरलको एसआईलाई पनि लिएर एउटा हामी जोइन्ट एउटा प्रोग्राम गरेर हाम्रो जति पनि समस्याहरू सबै उहाँहरूको अगाडि राखेर हामी स्टेप बाई स्टेप हाम्रो समस्यालाई समाधान गर्ने हामीले कोसिस गरेको छौँ। र सर्वप्रथम त म एज अ बोर्ड मेम्बर हाम्रो डिआई साहबलाई एकदमै सम्पूर्ण शिक्षक शिक्षिकाको पक्षबाट एकदमै स्वागत जनाउँदछु र आशा पनि राख्छु उहाँले एनर्जेटिक हामीले देख्ने बित्तिकै देख्यौँ उहाँ प्रमोसन अन्डर प्रमोसन आउनुभएको रहेछ। है अहिलेको उसमा भन्नुपर्दा डाइनामिक एनर्जेटिक यस्तै एकदमै काम गर्नु एकदम जोस है। उहाँले जति पनि उहाँको अहिले कमेन्टहरू बताउनु भयो प्रत्येक समस्या, किनभने आज जोइन गर्ने बित्तिकै उहाँले स्कुलको प्रायः समस्या मिड डे मिल रिलेटेड हो कि इलेक्ट्रिसिटी, पानी, टोइलेट इत्यादि सबै कुरा गर्नुभयो र एकदम खुसी लागेको छ। उहाँसँग मिलेर हामीले काम गरेर केही गर्नु सक्छौँ भन्ने हामीले सोच राखेको छौँ।
समाज सेवामा कालेबुङ मात्र नभएर कालेबुङ वरिपरिका क्षेत्रहरू, दार्जिलिङ, सिलगढी लगायत विभिन्न क्षेत्रहरूमा उदाहरणीय काम गर्दै आएका यहाँको हु केयर्सले आफ्नो स्थापनाको छैटौँ वर्षगाँठ आगामी 26 जुलाईको दिन यहाँको टाउन हलमा मनाउने भएको छ भनेदेखि उक्त दिन सबैलाई उपस्थित भइदिने आग्रह संयोजक सोनाम छोम्बे भोटियाले गरेका छन् भनेदेखि उक्त दिनको कार्यक्रम विषय लिएर सिनोरा नाम्चुले यस्ता जानकारी दिएकी छन्।
यो हाम्रो 6th foundation day हो। यो 26 तारिक टाउन हलमा छ र यो हामीले हु केयर्स स्टार्ट भएको 2012मा हो र हामीले 6 साल पुरा काटेर अब 7 सालको लहरमा हामी छौँ र यो हाम्रो एउटा ठुलो चाड हो हु केयर्सको चाहिँ। समस्त जति पनि हाम्रो मेम्बरहरू छ वर्षैभरि खटिरहेको हुन्छ र यो जुन चाहिँ हाम्रो 6th foundation day छ यो चाहिँ हाम्रो चाड हुनको कारणले गर्दा उहाँहरूलाई हामी एकदमै स्वागत जनाउँछौँ र हाम्रो जति मेम्बरहरूलाई र अरू जति पनि कालिम्पोङका वासीहरू छ उहाँहरूलाई नै हामी स्वागत गर्न चाहन्छौँ। अनि यो वर्ष हामी 8जनालाई चाहिँ सम्मान पनि गर्नेवाला छौँ। त्यसको लागि चाहिँ हामी तपाईँहरूलाई पछाडि जानकारी दिनेछौँ फाउन्डेसन डेकै दिन। र जति पनि समस्त कालिम्पोङका वासीहरू छ उहाँहरूलाई स्वागत जनाउँदै यसपालि हाम्रो गेस्ट अफ अनरमा चाहिँ करिमुल हक भन्ने त सबै मिडियाहरूले पनि थाहा भएकै हो। उहाँ एउटा पद्मश्री एवार्ड थापिसक्नु भएको हो प्रेसिडेन्टकोबाट र उहाँ चाहिँ हाम्रो यसपालिको चाहिँ चिफ उयो हो, चिफ गेस्ट भन्दा पनि चिफ हाम्रो यो जति पनि समस्त हु केयर्सले चाहेको उहाँलाई बोलाउनको लागि र उहाँ आउनुहुँदैछ। र साथै अरू हाम्रो यो जुन चाहिँ प्रोग्राम छ 10 बजीदेखि 10:30 दिन स्टार्ट हुन्छ र समस्त मिडियाहरूलाई पनि र जति पनि राजनीतिक या सर संस्थाहरू छ सबैजनालाई हामी स्वागत गर्न चाहन्छौँ।
हाम्रो निम्ति एकदम पाउ कष्ट गरेर काठमाडौँबाट मिस्टर योगेश काजी आउनुहुँदैछ, जसलाई हजुरहरूले जान्नु नै हुन्छ। उहाँ एकदमै नामी कलाकार हुनुहुन्छ। उहाँ पनि उहाँले दैव हे भन्ने उहाँले त्यो गीत उहाँले गाउनुभएको हो। साथै हाम्रो हु केयर्सको निम्ति एउटा गीत पनि उहाँले गाइदिनु भएको छ। अनि उहाँ चाहिँ अहिले घडी नेपालको चाहिँ उहाँ नेपाल आइडलको चाहिँ उहाँ जज पनि बस्नुहुन्छ र उहाँ पनि आइदिनु हुँदैछ। लगायतै अरू जतिजना सङ्घ संस्थाहरू आउँदैछ, उहाँ आउनुहुँदैछ, उहाँहरू जम्मैजनालाई हामी हार्दिक स्वागत जनाउँदछौँ।